सो जस the day is here भनौँ न, एउटा अब बिहेको लागि यत्रो काठमाडौँ सिन्धुली घरि कहाँ घरि कहाँ भएको थियो। अनि अब आज बिहेको दिन अनि जस बेहुलाहरू आउँदै हुनुहुन्छ अनि हामी रेडी भएर भर्खर बाहिर निस्किँदैछौँ। बिहेमा त अलिकति बेहुलाको जस जुत्ता लुकाउने चलन हुन्छ नि त। अब बेहुला अघि नै जुत्ता अघि नै लुकाइसक्यो, अब त जस फिर्ता गर्नु पऱ्यो। अब डिमान्ड कतिको हुन्छ let's see के हुन्छ। अब डिमान्ड कतिमा लिने है जुत्ता आयो लु भनौँ।
20,000 20।
ऊ कोहीलाई ऊ आमामामा ए ल जुत्ता यहीँ छ।
एउटा जुत्ता 10, अर्को जुत्ता 10।
चट्ट लगाएर होइन भ्लगमा चाहिँ सुरु हुँदैछ।
मैले सुरिहाल्नु सुरु हान्नु। सो हेलो अनि नमस्कार दर्शकबिन, तपाईँहरूलाई स्वागत छ आजको हाम्रो सिन्धुली जेस यात्राको। अब आज फाइनल्ली त बिहेको दिन छ आज, अनि तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि जेस सिन्धुलीतिरकै रमाइलो रमाइलो भिडियोहरू आइरहेको छ आजकल। अनि सो अब जेको लागि आइरहेको थियो हामी सिन्धुलीतिर आज त्यो दिन जस बिहेको दिन। अनि हामीले यता स्वस्थानी पनि पढ्नु भएको थियो मामाहरूले, त्यही भएर आज स्वस्थानी के गर्ने, आज अन्तिम दिन पूजा गर्नुपर्दो रहेछ, त्यही भएर सबैजना तयारी गर्दै हुनुहुन्छ। अब आज बिहेको दिन भएर सबैजना हतारिया छन्, कोही कता कोही कता कोही कता। मेरो स्वर हिजो अलि उफ्रिएको थियो, यसो स्वर सुके जस्तो भएको छ। अब चेलीबेटीहरूलाई यसो टिका सिका के गर्नु थाल्यो बिहान। यो के गरे है?
यो साइड गरे, साइड भत्तरको साइड गर्दै हो।
ए सायद ए ल ठिक छ। जसो बिहेको आज तयारी भव्य हुँदैछ। दाइ अनि सन्चै हुनुहुन्छ? ए दाइ कस्तो रमाइलो भइरहेको बिहेको तयारी?
अँ हजुर, हल्का मर्की लगाए मात्र हो।
मर्कीले त दाइले डह्रो सताएछ।
मर्कीले सतायो।
त्यो भत्तेर के गरे अरे?
साइड गरे, साइड।
ए सायद गरे।
बाउन आएन कि क्या?
हो त्यहीँबाट पछि पछि उसँग सातजना क्या, छवडी
2 3 4 5 6।
छवडी भयो, उसँग सातजना क्या।
दाउरा चाहिँ थोरै थोरै भएको छ कि।
ए नानी बत्ती चाहिँ हेर्नु है, बत्ती राम्ररी।
नबिसा है घोप्या।
अरूले समाइदियो हो, त्यहाँ हुने मान्छेले त्यो समाएर राख्यो बत्ती निमाल्छ। त्यो बत्ती उता कुनामा राख।
सो यो जिन्नाहरूले भर्खरै त्यहाँ तल काम सकाएर आएछन्।
म जिन्नाले दिएन है, मतिर नदेखाऊ।
खोइ अनिसा हो कि के हो उसको नाम? कस्तो भयो?
एकदम।
कि फर्स्ट टाइम गाग्री पुग्यो? ल ए so good morning all the way from बिहेको घर। जे होस् रमाइलो भइरहेछ, गेट सेट सबै रेडी भइसक्यो हिजै। अनि अब बिहे अलिक उतापट्टि हुन्छ आज। अनि सो यसो सूचना मुताबिक के जन्तीहरू आइसक्नु पऱ्यो उता भिमानतिर। अब जे होस् आउनुहुन्छ 2-3, 3-4 घन्टामा त। जे होस् घरको आँगनमा हेऱ्यो भने त बेहुलीहरू, ए बेहुलाहरू, बेहुलीहरू त के भन्नु, बेहुली त यहीँको बेहुली हो नि। अनि हाम्रो कान्छी यहाँ छोटो लाएर भाँडा माझ्दै थिइन्। सो यो बिहानको भाइब्स कडा छ। अब घाम आज पानी पर्ला कि भनेको थियो, धन्न घाम लागिहाल्यो है बिहान।
कम्तीमा 50वटा चाहिँ चाहिने कि
ए
सो जे होस् the day is here भनौँ न। एउटा अब बिहेको लागि यत्रो काठमाडौँ सिन्धुली घरि कहाँ घरि कहाँ भएको थियो, अनि अब आज बिहेको दिन अनि जस बेहुलाहरू आउँदै हुनुहुन्छ, अनि हामी रेडी भएर भर्खर बाहिर निस्किँदैछौँ। अब सबैजना लुगाहरू लाउँदै हुनुहुन्छ। अब जस सभ्य र भव्य भइरहेछ बिहे। सो हामी बेहुलाकै प्रतीक्षामा छौँ। बेहुलाहरू अलिकति 5 मिनटको ग्यापमा हुनुहुन्छ अरे। सबैजना बाटोमा लस्करै लाइन बस्या जन्ती फाइनली आइसक्नुभयो हाम्रो बेहुलाबाट। के यसलाई के भन्छन् रे, पत्रे कि के के समथिङ के हो, जस उहाँहरूले त्यही के के ल्याउनु हुँदो रहेछ, त्यही भएर। खोइ त मूल घरको मान्छेहरू खोइ त आज मामाहरू सबैजना यता हुनुहुन्छ।
पर्दैन।
खाना चाहिँ धेर भयो क्या, यसो जुठो मुख मात्र गर्ने हो।
त्यस्तै हो। अलि खाना घटी खान्छ।
भेनाजु आइसक्नु भएको छ। के छ? हेलो हाई। सब भिनाजु बल्ल बल्ल हाम्रो आँगनमा है। आमाम टन्नै रहेछ नि मान्छेहरू। गरौँ न हामी त गरेर हामी जाने।
भर्याङबाटै बोक्न चाहिँ पऱ्यो नि त, तलैबाट बोक्दा नि हुन्थ्यो। क्यामेराम्यानले हाम्रो फेरि तर्क मचाउँछ यार।
देख्न नपाइने
फोटो खिच्छ भने अनुहार आउँदैन है।
टाउको मात्रै आउँछ। कस्तो विजयी जिन्दगी हो है।
आमा फेरि उता बसिदिनु पछाडि
स्यान्डल लाउँदा नि उचाइदिनु पर्ने भनेपछि कुरा
तरामै अरूले बाँधिदिने हो क्या, बोल्दैन त।
के हो? ओहो।
मेरो दिदीलाई चाहिँ उचाल्नु पर्ने क्या, लाउनु नदिनु पर्ने।
दिदीलाई चाहिँ जानुपर्छ है दिदी।
दिदीलाई चाहिँ उचाल्नु है, भिनाजु लाउनु नदिनु है मलाई एकछिन।
हाम्रो फोन खोइ।
खाना दिनुपर्छ, लाउन दिनुपर्छ, पीडा छ नि।
भाइ तिनजना मात्र उ गर्ने के भने खोइ यो बेहुलाको मान्छे।
पराउँदैन नि।
तिमीले के देखेको होला त?
विशाललाई बोलाउ त, विशाललाई। विशाल उता छैन फोन।
ल।
छैन त विशाल यहाँ नै छैन कहाँ? उयो त क्या, उयो त पछाडि क्या।
सुजान
अरू दिदीलाई चाहिँ उचाल्नु
त्यही भने दिदीलाई उचाल्नु पर्ने थियो यसमा।
मैले त देख्दै देखिनँ माला लगाएको त, के गर्नु र यता पोलेर
ध्यान अन्धै छ अनि कहाँ देख्नु त?
होइन उता पहिला दिदीलाई हेरेर नै भन्नुभएको थियो नि, यस्तो हेरेको।
ध्यान अन्धै गयो।
कुर्सी हेर्ने क्या उभिएर खिच्ने। अहिले नि खिच्ने हो क्या? लु खिचिदिनु त। खोइ खै दाइ कहाँ जानुभयो दाइ? खै दाइ आउने लु, कसले खिचिदिन्छ त?
मलाई आउँदैन नानी।
दाइ यता खिचिदिनु होइन, बसेर हेर्नु क्या पहिला उभिएर आइदिनु। दिदी यता आइज। ए मेरो होइन क्या, बस्ने होइन क्या, फोटो खिच्नु।
सो जस बेहुला आइसक्नु भएको छ अनि अब बिस्तारै यहाँ कुराहरू सबै कामहरू सकिएपछि अब बिस्तारै भेट्न पाइन्छ भिनाजुलाई। अहिले यस अडियन्सहरू टन्नै हुनुहुन्छ आज। को हुन्छ घरकै? सोफियम जे होस् बिहे सभ्य र भव्य भइरहेछ, हामी सबैजना रमाइलो लिइरहेछौँ। अनि अब अहिले खाना खाने कार्यक्रम हुन सुरु हुँदै गए सुरु हुँदैछ होइन त? अनि हाम्रो साथीहरू यता हुनुहुन्छ सबैजना। सो भिनाजु हाम्रो न्यू ब्रान्ड न्यू भिनाजु यता हुनुहुन्छ। अब खाना खाने व्यवस्था सुरु हुँदैछ, त्यही भएर खानासाना खुवाएर अहिले त हामी यसो खुट्टा के बुढा धुने पानी खुवाउने भइरहेछ, टिका लाउँदैछ सबैजना हेर्दै हुनुहुन्छ, रमाइलो भइरहेछ ओभरअलले।
होइन, त्यो त नगरेर त्यो सम्भवै हुँदैन।
हाम्रो खाना खाने टाइम भएको छ। अब जन्तीहरूलाई सबैलाई व्यवस्था गरेर अब हाम्रो व्यवस्थाको पालो होइन त, व्यवस्था। सो हाम्रो के भन्छ परमिताका दोस्तीहरूले अघि नै भ्याइसक्नु भएछ, बिस्तारै अड्केला है, अलि पानी अलि चपाएर खानु है। अब हामी खाना खान्छौँ।
सकिसक्यो सिन्दुर। यता सिन्दुर त उता हात लगाएको थियो नि। सिन्दुर हाने फेरि खोज्ने हो।
सिन्दुर लाउने कार्यक्रम पनि सबै सकिसक्यो। अनि अब हामी त फोटो सुटमा व्यस्तै थियौँ। अब आज मेरो अनुहार धेरै मुहार आएको छैन क्यामेरामा, जस बिहेकै माहौल रमाइलो भइरहेछ मलाई त किन किन, त्यही भएर अब एक साइडमा जस दिदी जाने एउटा पिँढा लिएर अर्को साइडमा जस रमाइलो छ। First time in the history मैले एउटा कुनै पनि बिहे एउटा भनौँ न आफन्तको बिहे एटेन्ड गरेको छु। I am so excited अनि प्लस लिटल बिट स्याड भनौँ न अलिकति। यस यतातिरको माहौलहरू ओभर रमाइलो लाग्छ क्या, त्यही भएर त्यो स्याड स्याड हुनु छोडिदिउँ भनेर। सो अब बिहेमा त अलिकति बेहुलाको जस जुत्ता लुकाउने चलन हुन्छ नि त। अब बेहुला अघि नै ए जुत्ता अघि नै लुकाइसक्यो, अब त जस फिर्ता गर्नु पऱ्यो। अब डिमान्ड कतिको हुन्छ let's see के हुन्छ। अब डिमान्ड कतिमा लिने है जुत्ता आयो लु भनौँ।
20,000, 20।
ऊ कोहीलाई ऊ आमामा ए ल जुत्ता यहीँ छ,
एउटा जुत्ता 10, अर्को जुत्ता 10।
10-10 हजारको जुत्ता आयो।
सो अब कति डिमान्ड गर्दो रहेछ हेरौँ है त।
दिदी लु, दिदी लु,
15जना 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 भन न, 15जना 15जना छन् क्या, 15जना।
15जना हो, 15जना 15जना हो साली, 15 15 जुत्ता त यहाँ छ साली, जतिकै हो साली, 15जना हो।
15जना भन न, सालीहरू 15जना छन् क्या। एकजनाले 1000 रुपियाँ भागमा त पाउनु पऱ्यो नि।
एकजनालाई हजार हजार आउनु पर्यो नि।
त्यही त तपाईँहरू अलिक ढिलो भयो, त्यही भएर गर्नु हुँदैन कि है।
हामी त भिनाजुलाई सुनाउने हो नि
ढिलो होला तपाईँहरूलाई।
सो डिमान्ड हुँदैछ है, डिमान्ड हुँदैछ। जस 15जना दिदी चेलीबेटी हुनुहुँदो रहेछ सालीहरू। अब कति कति डिमान्ड हुन्छ एकजना पर पर्सन।
सालीलाई हामी खोज्दैन, बरु भेटेको ल्याएर दिन्छौँ।
अरू पनि पऱ्यो भने म बोकिदिन्छु।
जुत्ता यहाँ छ, यहाँ। अनि यता ल्याउनु
दिदी
भएको छैन,
झन् हामी त दिदीलाई झन् दिइरहेछ है।
छैन, कहाँ यस्तो झिन्सिने गरी
5 रुपियाँ पैसा लिएर आउनुहुन्छ है, दाम मिलाउन
दुईजनालाई 30,000 भनेपछि यता त
अन्त हुँदैन हुँदैन।
30को डबल। हुँदैन
धेरै छ क्या, हुँदैन।
हामी भिनाजुसँगै कुरा गर्ने नि,
डाइरेक्ट डाइरेक्ट कुरा गर्नु न, किन
ढिलो हल्ला हुने होइन।
भिनाजुसँग कुरा गर क्या, यो त अर्जेन्ट कुरा गर।
होइन भेनाजुले हामीले के के भनिसक्नु भइसक्यो, कुरा मिलिसक्यो। तपाईँले घटाउनु भएको क्या लास्टमा चाहिँ है। भेनाजुलाई 1 लाख 50,000 भन्दा ल घटी म दिन्न भनिरहनु भएको थियो। तपाईँले कहाँ त्यस्तो कहाँ पुऱ्याइदिएर है? हुँदैन त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, तपाईँहरूलाई पनि ढिलो हुन्छ है।
गनी गनी लिनुपर्छ, गनी गनी।
बल्ल बल्ल वर्षदेखि पुग्यो। भेनाजु डरायो क्या हो,
सालीको डिमान्ड सुनेर डरायो होइन, त्यस्तै डराइ
कति दियो है? मन भएको
भिनाजुसँगै गर्ने हो सिधै भिनाजुसँग।
भयो भेनाजु सल्लाह गरौँ है, मिलेर आउनु, म त रेडी छु।
हेप छ नि इज्जतको पनि हाम्रो पनि।
ओके, हाम्रो त इज्जत छ नि त, हो त भेनाजु।
सस्तो साली भन्नु
अन्त सालीको जुत्ता भेनाजु तपाईँकै कमी छ यहाँ।
म पनि कराउनु पर्ला है।
जुत्ता
26 आना हो भने त म आउँदा जहिले पनि यो घरमा 26 आना हुनुपर्छ नि।
ल 26 होइन 40।
जस्तो तेरो थपिन्छ नि चेलीबेटी।
छिमेकीहरूलाई बोलाउला नि त।
आउला हौ, हामी
नयाँ जुत्ता आएर
बाटो छेक, बाटो छेक।
विचार गर्नु है भेनाजु।
छिटो है छिटो।
छिटो गएर ढिलो गएर जुत्ता ल्यायो। अनि खै त भेनाजु?
उताबाट है, गाडीबाट पुऱ्याउने है।
लागिहाल्यो। ओहो, हामी रुकै छैनौँ त।
सो अलिकति भावुक अवस्था भएको छ। अब दिदी जाने एउटा दुःखको के भन्छ अब त्यसलाई, पीडा अलिकति वहन गर्न नसकेर अब आँखाबाट थोरै दुई थोपो आँसु झरेको छ। यो आँसुलाई यसो किन हाँसेछ? अब के भन्ने, अब यसमा केही भन्नु छैन मलाई। हुन्छ कहिलेकाहीँ अब दिदी बहिनी जाँदाखेरि घरबाट अडियन्सहरू सबैजना हेरिरहनु भएको छ।
नवीन, यता पनि छु म।
हजुर, ए तिमी पनि छौ?
मान्छे हो यता होचो छु, जे भयो नि डल्लो छु, अलि
आम्मामा, सबैजना। अर्को भाइ कोही बाइक छ?
कहाँ गएको नि सामान सबै अरू छ, एक्लै एक्लै कहाँ ल्याउनु छ?
यहीँबाट जाने हो त। सब बेहुली बोकेर गाडीसम्म पुऱ्याउनु पर्ने छ। हामी पनि पछि पछि लाग्छौँ। क्यामेराम्यान अगाडि हुनुहुन्छ, त्यसपछि हाम्रो गोविन्द सरले दिदीलाई मजाले बोक्नु भएको। योसँग फोटो खिच्नु पर्थ्यो यार।
यता हेर्नु ल।
आइज सानो बाबु। होइन अब
होइन त्यो पहिरा थियो अलि नसर्बान तपाईँले त्यहाँनिर बोक्ने भयो।
लास्ट मिनट,
लु अगाडि बढाउँ त, ल जाउँ।
लास्ट मिनट म फेस देखाउँदिनँ आज, मेरो फेस देखाउँदिन चाहन्न। जो सबजना अब बिदाई, अन्तिम बिदाई। द्वितीय जो अगाडि हुनुहुन्छ सबैजना हिँडिरहेका छौँ।
ए हामी त अगाडि
म त कटिसक्नु भएछ भनेर हिँडेको।
सो जस अलिकति दिदीलाई हामी जस गाडीसम्म पुऱ्याउन आँटिरहेको छौँ। अलिकति अलिक बिस्तारै बोल्नुपर्छ क्या, फेरि भाइ त खुसी भएको त मुर्दाहरू भन्ला नि फेरि। के भने है,
साइलेन्ट भएर बोल्नु भएको त।
यो भनेको अलिकति साउन्ड घटाएको हो क्या, मान्छेले घटाउँछ नि त धेरै ठुलो भयो भनेर क्या, त्यस्तै हो क्या यो। मेरो दिदीले बिर्सिहाल्यो मलाई जाने बेला भाइ म पनि गइनँ पनि भन्न।
सुमोमा जाऊ न, तिमी सुमोमा जाऊ। यो ब्याग यहाँ त्यहाँ पुज्दै यसो यसो गरेर एकछिन पो घुमेर आऊ, यताबाट जाने।
अब बेहुलीहरू गइसकेका छन्, अब हामी यहाँ रुएर बसिरहेका छैनौँ। त्यो ठिक छ। अब ल अब हामी जाउँ आफ्नो जन्ती लिनलाई, अब बेहुली लिन। सो फाइनली अब बिहे भनौँ न एउटा दिदीलाई पनि अब के भन्ने, अब मलाई भन्न आएन। जे होस् बिहे सकियो अनि सबैजना आफ्नो घरतिर लाग्नुभयो। अब हामी त काठमाडौँ जानुपर्छ, त्यही भएर अलिकति समस्या छ, भोलि पर्सितिर कहिले हुन्छ। अनि त्यही हो, अब हाम्रो गाउँतिरको यसपालि छुट्टै म फर्स्ट टाइम यसरी यस बिहेमा एटेन्ड गर्न पाएँ। म धेरै खुसी छु। तपाईँहरूलाई पनि भ्लग हेरेर रमाइलो भयो होला। यस गाउँतिरको कल्चर प्लस अनि इन्स्ट्रुमेन्टहरू पनि अनि गाउँतिरको भाइब्स फुल मजा आयो होला भन्ने एक्सपेक्ट सहित आजको म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भिडियो लास्टसम्म हेर्नुभएको हजुर